Welcome to New Arunoday English Secondary School.
फेरि सँगै पिकनिक जान पाइएको छ।
हामी आउँदाखेरि यो मूर्ति ढलेको थियो कि त्यो बेला।
हामीहरू चाहिँ अहिले छौँ त्रिभुवन पार्कमा। हाम्रो सरहरू।
सर नयाँ भए पनि, म पुरानो भए पनि सँगसँगै पऱ्यो पिकनिकमा।
हाम्रो गेम खेल्ने तयारी हुँदैछ अब।
Musical chair, we are winning 700 for first prize.
You can see tasty tasty मासु।
मेरो सानो तिमी रुँदा।
Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। बिहानको 7:45 भएको छ र आज हामी जाँदैछौँ पिकनिक, त्यो पनि स्कुलबाट। It's teachers picnic होइन। स्कुलमा 8 बजे भेट्ने प्लान छ। सो बाइकमा जान्छु। हामी चाहिँ थानकोटको त्रिभुवन पार्कसम्म जान्छौँ। लिटरली गाइज, आफ्टर 1 मन्थ भनौँ होइन, यस्तो पिकनिक अथवा घुमफिरको लागि म निस्किँदैछु। It was because for so many reasons. मेरो एक्जाम पनि चलिरहेको थियो, त्यही माथि स्कुलमा एक्जामहरू थियो है, सबैतिर बिजी नै बिजी थिएँ। फाइनली अलिक फ्री भएको छु अनि विन्टर भ्याकेसनहरू पनि सुरु हुँदैछ। सो स्टे ट्युन्ड, अब चाहिँ ब्लगहरू आउँछ धमाधम, लास्टसम्म हेर्नु होला। Let's go on my bike and let's start the day with a beautiful ride of motorcycle. And yes guys, have a good day. यस्तो चिसो छ गाइज है। How is your winter going? Please let me know होइन। स्कुलसम्म त एटलिस्ट बाइकमै जानै पर्यो, बेलुका फर्किनु पनि पर्छ नि त फेरि। यो जाडो महिनाको कति धेरै डिसएडभान्टेजहरू छ भने नि बाइक चलाउनु, मैले केही देखाएको छैन। चस्मा छ है, त्यही माथि फेरि हेलमेटको पनि यो भाइजर तल झाऱ्यो भने त सबै बाफै बाफले केही नदेखिने रहेछ। सबसे बेस्ट थिङ मैले पाएको भनेको यो ग्लोभ्स हो क्या। यस्तो सही काम गर्छ जाडोमा, मस्त अन गरिदिएपछि हिट भइरहन्छ होइन। जति नै जाडो भए पनि हात चाहिँ अलवेज वार्म एन्ड सेफ। ल आज चाहिँ बिहान नै 8 बजे घाम पनि लागिसकेको छ। यो ब्रिज क्रस गर्नुपर्ने हुन्छ। अनि यो बाइक चाहिँ गाइज 3403 किलोमिटर अहिलेसम्म गुडिसकेको छ। अहिले मसँग स्कुटर पनि आइसकेको छ। सो यस प्रायः स्कुटर लिएर गइरहेको हुन्छु म दिउँसोतिर, अनि बाइक त्यस्तो धेरै कुदाइँदैन, राइडहरू पनि कहीँ गएको छैन, टुरहरू पनि जानै पाएको छैन, लङ राइडहरू त झन् जानै पाएको छैन नि त होइन। सो यस जस्ट कहिले काहीँ यसो गयो आयो, कलेज गयो, स्कुल गयो होइन, त्यस्तो त्यस्तै छ। र म चाहिँ अहिले पुग्नुपर्ने भनेको न्यू अरुणोदय स्कुलमा हो, ठ्याक्कै डल्लुमा लोकेटेड छ। अब 2 मन्थ्स भयो, त्यो चाहिँ मेरो न्यू स्कुल हो, रिसेन्टली जोइन गरेको छु। सो सर म्यामहरूलाई एकदम राम्रोसँगले चिनी पनि सकेको छैन, एक दुईजना सरहरूसँग बोलचाल हुन्छ रेगुलर बेसिसमा, सो उहाँहरू साथी भइहाल्नुहुन्छ। अनि बाँकी सर म्यामहरूसँग पनि चिनजान गरौँला। अनि यस त्यही हिसाबले म चाहिँ जान्छु, घुलमिल हुन्छ। यस्तै प्रोग्रामहरूमा हो नि त झन् बढी चिनजान हुने, रमाइलो हुने। अघि पछि चाहिँ बिहानदेखि बेलुकासम्म नन स्टप बिजी भइरहेको हुन्छु। ओके, सो यो वनस्थली चोक र यहाँबाट ठ्याक्कै यही बाटो भित्रभित्रै जान मिल्छ। सो म चाहिँ रिङ रोड चाहिँ स्वयम्भू पुग्दिनँ, डाइरेक्ट भगवान पाउँ हुँदै अनि विजेश्वरी डल्लु। थानकोटमा रहेको त्रिभुवन पार्क भनेको लगभग हुन्छ नि यो पिकनिकको लागि चाहिँ एकदमै पपुलर के, प्रायः स्कुलको पिकनिकहरू होइन, अनि यस्तो ग्रुप पिकनिकहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ होइन। म चाहिँ त्यहाँ एकदमै पहिला गएको छु एकचोटि, धेरै पहिला होला गाइज है, 5-7 वर्ष पहिला नै होला। लकडाउन हुनुभन्दा नि अगाडि एकचोटि कोटेश्वरबाट हामी ओरिएन्टल एकाडेमीबाट आएको थियो, स्टुडेन्ट्सहरूलाई पनि लिएरै आएको हो त्यो बेला चाहिँ पिकनिक। सो त्रिभुवन पार्क गइसकेको ठाउँ हो, बट स्टिल नयाँ टिम, नयाँ ग्रुप, नयाँ साथीभाइसँग चाहिँ अझै बढी रमाइलो हुन्छ भन्ने हिसाबले yes we are going. Alright, so guys स्वयम्भूनाथको ठ्याक्कै पछाडि छौँ हामी होइन, दर्शन गरौँ। होटल वज्र भन्ने रहेछ है, almost there. So yes, welcome to New Arunoday English Secondary School. दाईहरू हुनुहुन्छ कि नै? अब आज बिदाको दिन हो नि त।
टाइमिङ त ठ्याक्कै मिल्यो सर। होइन सरहरू मैले देखेको थिएँ बाटोमा तिनजना सरहरू आउँदै हुनुहुन्छ। थापाथलीबाट है। कति कति टाढा पर्छ? बिस्तारै सबजना भेला हुँदै हुनुहुन्छ।
हामी पछाडि।
त हामी जाने बेला भयो, म भ्यानमै जाउँ है, भ्यानमै सजिलो हुन्छ।
घुम्नै अप्ठ्यारो भयो त।
सरसँगै धेरै पछि भेट भयो होइन, फेरि सँगै पिकनिक जान पाइएको छ, रियली ह्याप्पी।
एकदम एकदम।
आधी घन्टा।
आधी घन्टा पुगिन्छ है।
कलङ्कीमा जाम परेन भने ठिकै हो, बिहान बिहान गाडी जान्छ नि त।
ओहो ल है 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 ल मङ्की पनि आयो ल, चट्ट ल बसेको।
ट्राफिक भाइले भइरहेको होला, म ट्राफिक हुनु पनि गौरवान्वित छु।
कुन दुनियाँ हो यो बनिसकेपछि कस्तो हुन्छ होला है?
मेन गेट त्यही अगाडि।
होइन हो,
आइडी कार्ड त कहाँबाट लिएर आउनु हौ?
ल्याउनु भन्नु पर्दैन।
All right, so guys finally हामी चाहिँ त्रिभुवन पार्कको यो एन्ट्रान्स गेटमा चाहिँ आइपुगेका छौँ। अलि अलि रुनु न रुनु। रमाइलो रहेछ। अल राइट, सो गाइज फर्स्टमा चाहिँ चिया खानुपर्छ, चिया रेडी हुँदैछ जस्तो लाग्यो। सो हामी यतिजना चाहिँ आइसकेका छौँ, बाँकी सर म्यामहरू चाहिँ अर्को ट्रिपमा आउँदै हुनुहुन्छ। धुम मचाले। ल कति रमाइलो। ल
त्यही भएर सरलाई प्राइज ट्रफी सरको लागि।
जय बजरङबली।
ल फुफू गर्दै जानु त म्याम।
यता के यता? हामी यता छ। हामी यता छ। सर तपाईँको फोनबाट फोटो खिचौँ।
एकदम एकदम। हामी आउँदाखेरि यो मूर्ति ढलेको थियो कि त्यो बेला चाहिँ मैले बल्ल सम्झेको थिएन। 74तिर होला सर। सो हाम्रो सर म्यामहरू अझै पनि आइपुग्नु भएको छैन, त्योभन्दा पहिले चाहिँ हामी यहाँ ठ्याक्कै स्ट्याचुको अगाडि आएर दुई चारवटा फोटो अनि यसो सर्टहरू लिएर जाउँ। चिया चाहिँ खाइयो, अब ब्रेकफास्ट प्रिपेयर हुँदैछ त्यहाँ।
म सेम छ।
एउटा धेरै नखिच के भन्न।
Change the position.
एउटा खिचिस्? अँ खिचेँ। अब के गर्नु भन्नु?
ल ल सर फेरि स्वागत छ त्रिभुवन पार्कमा र मेरो ब्लगमा।
ल स्वागत छ आएको छ आज त्रिभुवन पार्कको 2007 साल प्रजातन्त्र आउँदाखेरि उहाँले चाहिँ आफ्नो योगदान दिनुभएको थियो। यहाँ बल्ल आइपुगेछ शालिगमा है त।
गाइज यो पार्क चाहिँ एकदमै ठुलो छ होइन, पछाडिको भ्यूहरू पनि दामी दामी छ। विन्टरको सिजन भएर एकदमै त्यस्तो ग्रिनरी चाहिँ छैन होइन, but still it's a beautiful park. अनि फोटो खिच्ने ठाउँहरू दामी दामी छ होइन, सानो सानो त्यो काठको ब्रिजहरू बनाएको छ, अनि त्यो के भन्छ त्यो मचानहरू पनि छ होइन। अनि अहिले हामी उता पनि जान्छौँ अनि यस सबै फुटेजहरू देखाउँछु। मैले ब्यागमा ड्रोन पनि लिएर आएको छु, अब let's see कतिको सम्भव हुन्छ। अब यहाँ कसैले पनि रोकटोक गर्न आएन भने ड्रोन सट पनि लिनुपर्छ अनि दिनभरि रमाइलो गर्नुपर्छ।
आज हामी स्कुलबाट घुम्न आएको छौँ, रमाइलो भइरहेछ है, अरू सरहरू पनि आइरहेछन् अब।
हजुर।
हेलो गाइज, हामीहरू चाहिँ अहिले छौँ त्रिभुवन पार्कमा। हेर्नुहोस् नजारा, खोला पनि छ, हेर्नुहोस् यहाँ राम्रो छ, सफा छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। दुईजना कहाँ भागेको? म यहाँ भ्लग बनाउँदैछु। आन्टी हेलो भनिदिनु, भ्लग यहाँ हेलो भनिदिनु। गुड हेलो। हामी तिनजना है, हामी चाहिँ हाम्रो एउटा साथी छुट्नु भयो, नत्र भए हामी I love you.
We are missing her so
हाम्रो सरहरू।
Time for breakfast. के छ अनिल सर, ठिक छ? रमाइलो हुनेवालामा छ नि त आज।
Today we are enjoying
Picnic with our all the staffs of New Arunoday School. So we are very glad that after a long time we all together.
यो टिपेपछि दुईटा बुढी हुन्छ।
ल कुन सरले टिप्ने हो, टिप्नुहोस् है।
ल ल ल, एकदम हाम्रो जतिसम्म एकदम टिप्ने चाहिँ
1, 2, 3। ल दुईटा टिप्नु, चारवटा आउँछ।
त्रिभुवन पार्क लगभग लगभग यो सेसनको अन्तिमतिर छौँ हामी, छौँ।
एकदमै
अब रमाइलो भन्दा पनि भेटघाट सहभोज जस्तै भन्नुपर्छ, सबैजना भेटघाट। ह्यान्डसम सर पनि हुनुहुन्छ, यता कुमार सर पनि हुनुहुन्छ। गोजीमा के खोज्दै हुनुहुन्छ थाहा छैन है। अब
Alright, so guys, this is the view of this Tribhuvan Park. एकदमै ठुलो रहेछ होइन। हामी भित्र यसो डुल्दै यहाँसम्म आइपुगेका छौँ। अनि ठाउँ ठाउँमा तपाईँको यो पिकनिक गर्ने जुन ठाउँहरू बनाइदिएको छ नि, अनि जति राम्रो ठाउँ रोज्यो नि त्यही अनुसारले चार्ज तिर्नुपर्ने रहेछ। लाइक यहाँ हेर्नु त, यहाँ टक्क डबल स्टोरी गरेको छ होइन। सो यो 2 स्टोरिज पिकनिक स्पोट, यसको चार्ज अलिक महँगो हुन्छ अरे। ल हाम्रो सरहरू त्यहाँ पुगिसक्नुभयो। चन्द्रगिरीको केबल कार देखिँदो रहेछ यहाँबाट ठ्याक्कै। तलबाट हेर्दाखेरि चाहिँ कस्तो माथि।
राजेश सर
कहाँ कहाँ हो यो भैँसी कता कता?
उ यहाँ छ दारीबा
ए दाइलाई कहाँ बाटो
के साह्रो के के हे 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 नि
अलिक टोयलेट सोलेट देखाउनु न।
फोहोरवाला भूत मदेखि डराउँछ अब। बाख्रा चोर्यो, बाख्रा कसको? हेर्नु यहाँ भिडियो भइरहेछ। हो नि। तिनटा
पुरा पसल लिएर आउनु।
पसल बोकेर आउनु।
आठवटा आठवटा यो बट्टा चोरेर आउनु न।
आठवटा तिनटा। ला उता गयो उता गयो।
अलराइट, यहाँ हामी समथिङ म्युजियम लेखेको देखिरहेको छौँ। So we are heading towards museum inside this Tribhuvan Park. 3D art museum रहेछ। यो पुल चाहिँ दामी लाग्यो सी। ठाउँ ठाउँमा पानी पनि बगिरहेको रहेछ।
3D art
दामी देखिँदो रहेछ यो घर।
लभ मात्रै हो।
ए यही बटरफ्लाई भन्नुभयो हो? जाल पनि छ।
हामी भ्यानमा बस्नु।
ड्राइभर यो चाहिँ भयो ल।
हाम्रो स्वयम्भू जाँदैछ।
पक्नु है पक्नु। ल बाई बाई, राम्रोसँग जानुहोस्, शुभ यात्रा।
म उठ्छु अहिले।
भित्र गएको चाहिँ 300 रहेछ टिकटको प्राइस। यो भनेको भित्र 3D art museum हो, 300 रुपिस पर पर्सन। यो बसमा चाहिँ फोटो दामी आउँदो रहेछ। यहाँ आउँदाखेरि यहाँ चाहिँ फोटो खिच्न नबिर्सिनु होला। अनि दामी सी यहाँ पनि अब के को लागि हो यस्तो बनाएर राख्नु भएको छ। एन्ड then this one, यो हाउस पनि दामी देखाएको छ, beautiful. Let's go after clicking some beautiful photos. ल भर्खरै ब्रेकफास्ट गरेको थियौँ हामी, रमाइलो हुँदैछ। अझै त्यहाँ गएर डान्स सान्स गर्नै बाँकी छ। अँ हो हो, त्यहाँ बस्नु नि त्यसरी सबैजना। ठ्याक्कै यहाँ भैरवनाथको मन्दिर पनि छ। ल finally back to our spot. घुमफिर पनि भयो, रमाइलो नि भइरहेछ। भन्नुहोस्।
धेरै रमाइलो भयो। भिडियो जागिर खाएको एक वर्षपछि पिकनिक खान आइयो। जस सर नयाँ भए पनि म पुरानो भए पनि सँगसँगै पऱ्यो पिकनिकमा।
हजुर फर्स्ट पिकनिक हो हजुरको पनि स्कुलबाट?
पिकनिक फर्स्ट हो।
स्कुलबाट चाहिँ।
एक वर्ष ग्याप बस्यो।
11औँ भइसक्यो,
11 भइसक्यो।
11 12 नै भइसक्यो। हामी दुईटा हजुर र मेरो चाहिँ फर्स्ट पालै भन्नु पर्यो।
म चाहिँ सेकेन्ड।
ल ल ल, गर्नु गर्नु। फर्स्ट हो। सही। ल त डान्स पनि सुरु भइसक्यो रहेछ। It's time to have some snacks होइन। अलराइट, सो हाम्रो गेम खेल्ने तयारी हुँदैछ। अब नाचगानको कार्यक्रम सकिएको छ र अब चाहिँ हामी फाइनली एउटा भयो भने गेम खेल्ने कुरा भइराखेको छ। थाहा पाइसक्नुभयो, we are trying to play
Musical chair, we are winning 700 for first prize, 500 for second prize and for
300 third prize. So prize money छ होइन। Let's begin. Last रमाइलो भयो गाइस, मेरो स्वरै सुकिसक्यो होइन यो म्युजिकल चेयर खेल्दा खेल्दा। अनि खाना पनि अलमोस्ट रेडी छ। You can see tasty tasty मासु, यो के हो चिकन चिल्ली र काउली, यो चाहिँ दाल राजमा, खै त राइस छैन। All right, so guys this is my plate, खाना रेडी। सर जानु खाना लिएर आउनु। होइन होइन, ठिक छ ठिक छ ठिक छ, एकदम ठिक छ। ल विकास सर बधाई छ। All right, so guys 5:30 भइसकेको छ इभिनिङमा अनि ठ्याक्कै सक्यो भनौँ। अब चाहिँ हामी गाडीभित्र जाँदैछौँ, चिसो पनि हुँदैछ, खानासाना सबै खायो, एकदम रमाइलो भयो नि सर?
एकदम रमाइलो भयो, रमाइलो भयो।
है?
जाडो चाहिँ छ होइन, रमाइलो चाहिँ एकदम रमाइलो भयो।
सबैजनासँग घुलमिल पनि हुने मौका भयो है। अब हामी दुईजनै नयाँ हो फेरि स्कुलमा होइन, त्यही अनुसारले सबै सर म्यामहरूसँग घुलमिल भयो, चिनजान जस्तो पनि भयो। अनि फोन पनि ठ्याक्कै अफ हुन लागेको छ। सो फटाफट अब चाहिँ स्कुलमै बाइक छ, सो स्कुलमै जान्छौँ अनि त्यहाँदेखि चाहिँ घर जानुपर्छ। Hope you like this video, के कस्तो लाग्यो पनि भन्नु होला। Let's go, bye bye. ल let's wrap up, के कस्तो भयो एकचोटि? प्लिज कमसे कम त भ्लगमा नभन्नुहोस् यार। बाहिरको माहौल पनि यस्तो छ। खै त हाम्रो गाडी?
खै हाम्रो गाडी
एकचोटि फेरि।
म कहिले हाँसेको थिएँ मेरो सानो तिमी रुँदा।
Oh my
नरिसाउने तिनी जिउ, नरिसाउने तिनी जिउ,